तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
डाबाबुराम भट्टराईलाई मतपत्रको फोटो खिच्न नरोकेको र कारबाही नगरेको भन्दै मतदान अधिकृत नै कारबाहीमा। यस्तो भन्छन् स्थानीय तह निर्वाचनको अवस्थाबारे सर्वसाधारण। मतदान गरेपछि दङ्ग करिश्मा मानन्धर। काङ्ग्रेसका उम्मेद्वार सवार गाडीको ठक्करबाट रुकुममा एकजनाको मृत्यु। 65देखि 72% मतदान हुने निर्वाचन आयोगको अनुमान। सप्तरीमा दुई केन्द्रको निर्वाचन स्थगित। भटाभट गोली चल्यो, 22 जना घाइते। देशभरका 67 मतदान स्थलमा झडप, 31 ठाउँमा पुनः सुचारू। रौतहटको बौद्धिमाईमा एमाले जसपाबीच झडप, मतपट्टिकामा नै आगोजनी। धुरकोट नयाँ गाउँमा अध्यक्षका उम्मेद्वार भण्डारीमाथि माओवादीका कार्यकर्ताद्वारा हातपात। स्वतन्त्र उम्मेद्वार जोशीमाथि काङ्ग्रेस कार्यकर्ताद्वारा कुटपिट, टाउको फुट्यो। पाँचखालमा अवरुद्ध मतदान अझै सुरु हुन सकेन। काभ्रेमा मतदान नै स्थगित। नेकपा माओवादी केन्द्रले अहिले पनि 2064 सालमा बुथ कब्जा गरेर चुनाव जित्या जस्तो सोचेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। देशभरका 32 केन्द्रमा मतदान रोकियो, पुनः सुरु गर्ने प्रयास जारी। र नयाँ बानेश्वर संसद भवन नजिकै सिलिन्डर बम विस्फोट, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। कसले राख्यो बम? मतदान अधिकृत कुतिएपछि मतदान स्थगित। पर्सि आइतबार पुनः फेरि मतदान हुने। सर्लाहीको धनकौलमा मतदान स्थगित। सेना परिचालन गरेर मतदान गराउने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवीर, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आज विभिन्न ठाउँहरूमा, देशभरका विभिन्न ठाउँहरूमा कै ठाउँ गोली चलेको छ, कै ठाउँ बम विस्फोट भएको छ त कै ठाउँ खुकुरी हानाहान समेत भएको छ। विभिन्न जिल्लाहरूमा विभिन्न कार्यकर्ता तथा उम्मेद्वारको टाउको फुटेको छ, कतिपयको हेलिकप्टरबाट उद्धार गरिएको छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै विभिन्न ठाउँहरूमा बम विस्फोट समेत गराइएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँमा भर्खरै एउटा सिलिन्डर बम विस्फोट भएको छ। यसबारे पनि सम्पूर्ण जानकारी आजको भिडियोमा हामी तपाईँहरूमाझ दिन गइरहेका छौँ। साथै बाबुराम भट्टराईलाई कारबाही गर्ने निर्वाचन आयोगले चेतावनी दिएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। पाँचखालमा अवरुद्ध मतदान अहिलेसम्म सुरु हुन सकेको छैन। तनहुँमा त्यस्तै गरी स्वतन्त्र उम्मेद्वार जोशीमाथि काङ्ग्रेस कार्यकर्ताले कुटपिट गरेर टाउको फुटाइदिएका छन्। यसबारे पनि आजको भिडियोमा जानकारी गराउनेछौँ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। रौतहटको बादीमाईमा मतपेटिकामा आगजनी भएको छ। बौद्धिमाई नगरपालिका वडा नम्बर 2 को इन्द्रवा टोलमा जनता समाजवादी पार्टी र नेकपा एमाले बीच झडप हुँदा 3वटा मतपेटिकामा आगजनी भएको हो। झडप र आगजनीपछि इन्द्रवा टोल अहिले तनावग्रस्त भएको छ। त्यस्तै वडा नम्बर 9 मा समेत विवाद भई मतदान स्थगित भएको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका कार्यकर्ताले तनहुँमा स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीमाथि कुटपिट गरेका छन्। ब्यास नगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका दीपकराज जोशीमाथि काङ्ग्रेस कार्यकर्ताले कुटपिट गरेका हुन्। उनी काङ्ग्रेसका पुराना नेता गोविन्दराज जोशीका पुत्र समेत हुन्। नगरपालिकाको 8 नम्बर ओडामा पर्ने रिस्तीमा जोशीमाथि काङ्ग्रेस कार्यकर्ताबाट कुटपिट गरिएको हो। कुटपिटपछि अहिले मतदान स्थगित भएको छ भने जोशीलाई टाउकोमा निकै ठुलो गम्भीर चोट लागेको छ र 12वटा टाँका समेत लगाइएको छ। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै विभिन्न ठाउँहरूमा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच झडप भएको छ भने त्यसैगरी एमाले र काङ्ग्रेसका कार्यकर्ता साथै माओवादी कार्यकर्ताबीच पनि झडप जारी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुर स्थित खरिदी मावि मतदान केन्द्रमा झडप भएको छ। उम्मेद्वारहरूका समर्थक बीच भएको विवाद झडपमा परिणत हुँदा 15 जना घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल नै प्रयोग गर्नु परेको बताइएको छ। त्यस्तै गढीमाई नगरपालिका 6 सिंगारवनमा नेकपा समाजवादीका वडाध्यक्षका उम्मेद्वार राम विनोद यादवको मोटरसाइकलमा आगजनी समेत गरिएको छ। त्यस्तै रौतहटको फतुवा, विजयपुर, मौलापुर, गुजरा लगायतका नगरपालिकामा पनि विवाद देखिएको प्रहरीले जनाएको छ।
3 जना भने गम्भीर घाइते भएका छन्। साथै उता भने सप्तरीको डाक्नेश्वरी नगरपालिका स्थित एक मतदान स्थलमा तोडफोड भएको छ। शुक्रबार जारी मतदानमा झडप हुँदा मतदान स्थलमा तोडफोड गर्नुका साथै मतदान अधिकृतमाथि समेत कुटपिट भएको छ। डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 स्थित हरिरबा जनता मावि मतदान स्थलमा मतपेटिका तोडफोड गरेका छन्। उनीहरूले मतदानमा खटेका मतदाता अधिकृत विपिन यादवलाई कुटपिट समेत गरेका छन्। कुटपिटबाट मतदान अधिकृत यादव घाइते भएको निर्वाचन अधिकृत शम्भुनाथ मगरले बताएका छन् भने यादवलाई उपचारको लागि राजविराजतर्फ पठाइएको छ भने घटनापछि मतदान कार्य स्थगित भएको जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने मतदान गर्न गृह जिल्ला रौतहट पुगेका पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध नाराबाजी भएको छ। रौतहटको गौर नगरपालिका 1 स्थित रामजानकी कन्या विद्यालयमा मतदान गर्न पुगेका नेपाल विरुद्ध चोर भन्दै दुर्व्यवहारको नाराबाजी भएको हो। माधव कुमार नेपाल विरुद्ध नाराबाजी गरेपछि केही समय अवस्था तनावग्रस्त बनेको थियो। माधव कुमार नेपालमाथि उत्रने एमालेको नेता तथा कार्यकर्ता भएको बुझिएको छ। माधव कुमार नेपाल गद्दार र आफ्नै सरकार ढालेको भन्दै एमालेका कार्यकर्ताहरूले नाराबाजी गरेको बताइएको छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 9 गते आफूलाई स्थानीय तहको निर्वाचन सार्ने प्रस्ताव पठाएको खुलाएका छन्। प्रधानमन्त्री देउवाले ओलीलाई प्रश्न गर्दै चुनाव हुँदैन, मलाई गराउँदैन भन्थे, आज मतदान त भइरहेको छ, केपीजीले पनि मतदान गर्नुभयो होला नि भनेर सोधेपछि त्यसको जवाब फर्काएका हुन्। मतदान स्थलमा पत्रकारसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले भने उहाँले 9 गते स्थानीय तहको निर्वाचन सार्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। मैले सहमति नगरेर कानुनले नमिल्ने भएपछि बाध्य भएका हुन्। पाँच दलीय सत्तारूढ गठबन्धनले कानुन विपरीत स्थानीय तहको निर्वाचन चैत्रमा सार्ने प्रयास गरेको भए पनि असफल भएको दावी गरेका छन्। त्यसैगरी उता भने चौरी देउराली गाउँपालिका 6 कार्तिके देउराली स्थित पर्वा माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा मतदान स्थगित भएको छ। इच्छाइएको व्यक्तिले भोट हाल्ने विषयमा विवाद भएपछि त्यहाँ मतपेटिका समेत तोडफोड भएको छ। केही समयको लागि मतदान स्थगित भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी झडपमा मतदान अधिकृत घाइते भएपछि नेपाली सेनाको हेलिकप्टर हुम्लातर्फ प्रस्थान गरेको छ। सुर्खेतबाट सेनाको हेलिकप्टर हुम्ला उड्यान भएको हो। ढुङ्गामुढाबाट मतदान अधिकृत कृष्णप्रसाद आचार्य र कार्यालय सहयोगी कला रोकाया घाइते भएको कर्णाली प्रदेश कार्यालयका एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। महादेव मतदान केन्द्रमा सत्ता गठबन्धन दल र स्वतन्त्र उम्मेद्वारका पक्षबीच झडप हुँदा मतदान अधिकृत घाइते भएका हुन्। घाइतेहरूलाई सुर्खेत ल्याएर उपचार गरिने भएको छ। मतदानका क्रममा एक समूहले प्रहरीमाथि नै ढुङ्गामुढा गरेपछि प्रहरीले 7 राउन्ड गोली समेत चलाएको छ। घटना माथिल्लो हुम्लाको चङ्खेली गाउँपालिका 2 स्थित महादेव मावि मतदान केन्द्रमा भएको हो। दर्शक महानुभाव, त्यसैगरी शुक्रबार मध्याह्न 12 बजेसम्म विभिन्न मतदान केन्द्रसम्म स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रामेछापको सुनापति गाउँपालिकाको मानपुर कृष्णमावि मतदान केन्द्र र खाडादेवी गाउँपालिका 1 राका थममा मतदान केन्द्रमा दुई पक्षबीच झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड हवाई फायर समेत गरेको छ। त्यस्तै दोलखाको मुलुङ गाउँपालिका 4 स्थित मतदान केन्द्र र बैतेश्वर गाउँपालिकामा मतदानका विषयमा झडप हुँदा फायर गरिएको बताइएको छ। त्यस्तै दुई स्थानमा गरी 13 राउन्ड हवाई फायर भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9मा पनि मतदानका विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएपछि प्रहरीले 9 राउन्ड हवाई फायर गरेको छ। त्यसैगरी हुम्लाको अदानचुली गाउँपालिका 2 स्थित महादेव मावि केन्द्रमा र चङ्खेली गाउँपालिका 2 स्थित मतदान केन्द्रमा सत्तारूढ गठबन्धन र स्वतन्त्र उम्मेद्वारका पक्षबीच झडप भएको छ। झडपका क्रममा मतदाता अधिकृत सहित 2 जना घाइते भएका छन्। चङ्खेली गाउँपालिकाका 2 स्थित महादेव मावि मतदान केन्द्रमा प्रहरीमाथि नै ढुङ्गामुढा गरेपछि 7 राउन्ड गोली चलाएको प्रहरी जिल्ला अधिकारीले जानकारी दिएका छन्।